दिदीबहिनी हतार हतार ठिक परेर अटो चढेर हामी आयौँ घुम्ती हस्पिटल है। अनि आखिर कसलाई के भयो त यस्तो? सबैजनालाई स्वागत छ मेरो न्यू डे मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि भ्लगको सुरुवात चाहिँ बिहानदेखि नै भयो है। अनि त्यसपछि आज चाहिँ बिहानै हाम्रो भाइ आएको छ है, हेर्नु न कस्तो राम्रो छ है। अनि हामीले चाहिँ अस्ति न आँप टिपेको कुराहरू गर्दै बसिरहेको थियौँ, कस्तो अप्ठ्यारो रुखहरू यस्तो यस्तो भन्दै है। अनि त्यसपछि यतातिरको वातावरण चाहिँ यस्तो छ साथीहरू। सुरुमा त म लुगा धोएर आउँछु है। अनि अहिले चाहिँ फाइनल्ली म चाहिँ लुगा धोएर पनि आइसकेँ। अनि लुगा धोएर हामी चाहिँ आँप टिप्न जाने योजना थियो, तर परिस्थितिले गर्दा अहिले म घुम्ती जानुपर्ने भयो हस्पिटल। अनि किन भन्दाखेरि उसलाई चाहिँ दाँत दुखेर सहनै नसक्ने भइरे है। अनि त्यही भएर ऊ र म चाहिँ हस्पिटल जाँदैछौँ साथीहरू। अनि हामी हस्पिटल चाहिँ घुम्ती जानुपर्ने हुन्छ। अनि जे होस् मौसम चाहिँ राम्रै छ अहिलेसम्म चाहिँ है। हेर्नु न ल, घाम लागेको छ अलिअलि है। अनि हामी चाहिँ जाँदैछौँ। अनि उहाँ परको गाउँ चाहिँ मलाई कस्तो राम्रो लाग्छ कि साथीहरू है। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ आइसक्यौँ बेतिनी। अनि ऊ चाहिँ उहाँ बिचरा गाह्रो भयो एकछिन बस्ने भनेर बसेर पनि हामी यता आइसक्यौँ है। अनि एउटा अटो त आएको थियो है, सोधेको त है। अनि त्यही माथिसम्म जाने हो रे क्या, सामान लिएर आइदिएर रहेछ। अनि त्यहीसम्म मात्रै जाने रे। अनि हामी चाहिँ गाडी कुर्दा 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 एक घन्टा भइसकेछ क्या साथीहरू। आम्मा,
गाडी कुर्दा कुर्दा केही आउँदैन साथीहरू, एक घन्टा भइसक्यो है। त्यही भएर हामी चाहिँ वातावरण हेर्दै बसिरहेछौँ है। अनि 1.5 घन्टापछि एउटा अटो आयो बल्ल बल्ल। आफूलाई परेको बेलामा त केही नआउने के साथीहरू है। धन्न अटो आयो। त्यसपछि हामी दिदीबहिनी चाहिँ यसमै जाँदैछौँ भन्दा भन्दै हामी चाहिँ घुम्ती आएर पनि हस्पिटल गएर औषधि पनि ल्याइसक्यौँ है। बहिनीलाई चाहिँ 3 थरी औषधि, त्यसपछि एउटा मलम दिनुभएको छ। अनि त्यो औषधिले अब निको त भइहाल्छ है। अनि अहिले चाहिँ हामी यहाँ मासु पसल आएको साथीहरू, मासु लिनलाई है। अनि अहिले चाहिँ हामी हिँड्दा हिँड्दै कालिकीस्थान पनि आइसक्यौँ। देख्न सक्नुहुन्छ यतातिरको वातावरण है।
अनि अहिले चाहिँ हामी यहाँनिर पसल आएको, यहाँ आमाको पसलमा है। अनि यहाँनिर यो अमिलीहरू यस्तो मिठो हुन्छ नि साथीहरू है। अनि त्यसपछि हामीले चाहिँ आमालाई लगिदिन लागेको, अनि हामी नि खान्छौँ, यस्तो मिठो लाग्छ नि मलाई यो है। अनि सबै 3 थरी नै एकै ठाउँमा हालेर लिएर जान लागेको साथीहरू हामी चाहिँ। अनि अहिले चाहिँ फेरि हामी यता साथीको पसलमा खाजा खान आएको साथीहरू। मैले चाहिँ खाइसकेँ है। अनि बहिनी चाहिँ खाँदैछिन् है। त्यही माथि बस्दा बस्दै एउटा गाडी छुट्यो क्या साथीहरू त्यो पसलमा हुँदाखेरि है। अनि भ्याएन त्यसलाई। अनि त्यसपछि अब यहाँ माथि आइसक्यो, अब सामानहरू पनि लिएर जानु पर्यो भनेर सामानहरू पनि लिएर जान लागेको है। अब एक महिना छुट्टी छ अरे, त्यही भएर हामी चाहिँ सामानहरू पनि लिएर जान लागेको। अनि हामी चाहिँ यहाँ रोडमा आएर गाडी कुर्दैछौँ है। अनि यतातिरको मौसम देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ है। अनि कस्तो राम्रो लाग्छ क्या मलाई त्यहाँ पारी चाहिँ। घर जाने बेलामा पनि एक घन्टा गाडी कुरेपछि बल्ल एउटा अटो आएको साथीहरू। अझ हामी तल आइसकेका थियौँ हिँडेर है। अनि बल्ल अटो आयो, त्यसपछि हामी चाहिँ जाँदैछौँ घर है। अनि अहिले चाहिँ हामी तारापानी पनि आइसक्यौँ। अनि यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू देख्छ क्या है। अनि त्यसपछि त्यही हो, अब चाहिँ घर पनि आइपुग्न लागिसक्यौँ है। अनि अहिले चाहिँ हामी बेतिनी पनि आइसक्यौँ है। बेतिनी आयौँ। अनि अलिअलि सामानहरू पनि किन्नु थियो घर जानलाई है। अनि सामानहरू किन्यौँ है। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू, घरै गएपछि भेट्छौँ है। अनि अहिले चाहिँ हामी फाइनल्ली घर पनि आइसक्यौँ। भाइ बहिनी रहेछन् है। अनि बहिनी चाहिँ दुध तताउँदै रहेछ है। अब त्यही हो साथीहरू, आजको दिन यस्तै भयो। आजको भिडियो यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।